कुट्न पाइँदैन, डाक्टर कुट्न पाइँदैन, डाक्टर कुट्न पाइँदैन।
अस्पतालको लापरवाहीले, अस्पताल र डाक्टरको लापरवाहीले गर्दाखेरि हामीले आफन्त गुमाउनु पर्यो भन्दै गर्दाखेरि यतिखेर डाक्टरमाथि हातपात भयो भन्दै यतिखेर डाक्टरहरू आन्दोलित छन्।
प्रशासन हुँदा हुँदै एउटा मान्छेले हामीलाई त्यसरी थर्काउन सक्छ, तँलाई यहीँ काट्दिउँ यहीँ मारिदिउँ भनेर भन्न सक्छ भने हामी त्यो रोडमा भोलि पर्सि कसरी हिँड्ने हो? हामी त हस्पिटलमा कसरी काम गर्ने? हामी त पोखराको पनि होइन।
जुन मणिपालमा घटेको एउटा घटना, जुन सुकुमाया दुराको उपचारको क्रममा मृत्यु भयो, आफन्तहरू त्यो मृत्यु यसै भएको छैन, हस्पिटलको लापरवाही र डाक्टरको लापरवाहीले।
बिल छ के लाखौँको बिल छ, मैले पनि त त्यसै पो त पे गरेको छैन के अरे। मेरो आमा बच्चिन्, मेरो आमालाई केही राम्रो होला भनेर मात्रै त अनि मैले त्यत्रो खर्च गरिराखेको छु, दुःखको कमाइ पोखिरहेको छु। अनि अझै पनि उहाँहरूको चाहिँ हामीप्रति अब रुडली बिहेभियर हुन्छ, डक्टर खोइ भन्दा डक्टर वार्डमा हुनुहुन्न, इन्टर्नले ट्रिटमेन्ट गरिराख्नु भयो। अनि यो लापरवाही नभए के हो त? लापरवाह हो भन्दाखेरि चाहिँ होइन तपाईँले गुन्डागर्दी गर्नुभयो भन्नुहुन्छ। हामीले के गुन्डागर्दी गऱ्यौँ? डक्टर खोइ वार्डमा डक्टर खोइ भन्दाखेरि गुन्डागर्दी गरेको हुन्छ र?
यो डाक्टरहरूको आन्दोलनको यो दृश्य अबको क्रममा तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला, के भन्छन् त डाक्टर, अब यसलाई हेर्नुहोस्।
हिजो घटनामा आबद्ध हुनुभएको, हिजो पीडित हुनुभएको हाम्रो डाक्टर साहब, उहाँको पनि भ्यू पोइन्ट लिन चाहन्छु मणिपालबाट।
म doctor Matsendra, general surgery resident third year हो, सबैलाई सायद घटनाको बारेमा डिटेल थाहा नहोला। अब धेरैले भिडियो हेर्नुभयो होला, भिडियोमा धेरै कुरा धेरै किसिमले प्रेजेन्ट भयो होला, होइन? भिडियोमा धेरै कुरा धेरै किसिमले प्रेजेन्ट भयो होला, त्यही भएर मैले छोटो
ल बोल्नु बोल्नु, अलि चर्को बोल्नु ल।
ल ठिक छ, छोटो छोटो मात्र हामीले घटनाको छोटो संक्षिप्त रूपमा हामी भनिदिन्छौँ। एउटा बिरामी हाम्रो आइसियुमा हुनुहुन्थ्यो एक दिन अगाडि। यहाँ तपाईँले भिडियोहरू हेर्नुभयो होला, पेसेन्टले आफै पनि डायग्नोसिस गर्नुभएको छ, आफै पनि औषधि भन्नुभएको छ, के भन्नुभएको छ त्यो भिडियोहरूमा हेर्नुहोस्, होइन? ढाडमा ज्वरो आएको के आएको उहाँहरूले नबुझ्नु भएको रहेछ, गुगल गर्नुभएको रहेछ, होइन? पेसेन्टले आफै। त्यो पेसेन्ट आइसियुमा भर्ना हुनुभएको थियो, उहाँ म्याक्सिमम् आइनोट्रप सपोर्टमा हुनुहुन्थ्यो, भेन्टिलेटरमा हुनुहुन्थ्यो। बिहान पनि एकचोटि काउन्सिलिङ भइसकेको थियो कि बिरामीको अवस्था राम्रो छैन, धेरै आश नगर्नुहोस् भनेर एकजना चिकित्सक पनि उहाँले लिएर आउनु भएको थियो। उहाँले पनि उहाँलाई, उहाँकै मान्छेले पनि बुझाउनु भयो, सबै कुराहरू उहाँलाई एक्सप्लेन भइसकेको थियो। पछि फेरि दोस्रोचोटि बिरामीको अवस्था गम्भीर हुँदा, बिरामी अब बित्ने अवस्थामा हुँदाखेरि फेरि काउन्सिलिङ गर्न आउँदाखेरि ठुलो डक्टर खोइ यो खोइ भनेर उहाँहरूले झगडा गर्न थाल्नुभयो। त्यो फेरि हाम्रो एकजना अर्को रेजिडेन्ट गएर बुझाउन खोज्नुभयो। उहाँलाई बुझाउन खोज्दाखेरि उहाँले केही सुन्दै नसुनी उहाँलाई त्यसपछि चाहिँ हातपात गरिहाल्नुभयो, होइन? हातपात गरिसकेपछि त्यहाँ भागाभाग भयो, सबै भयो। त्यो मान्छे जसले हातपात गर्यो त्यसलाई समाएर उल्टै लगेर सोफामा राखियो, उल्टै लगेर त्यो रुममा सोफामा राखियो, मिटिङमा सोफामा राखेर प्रोटेक्सन दिइयो, होइन? हाम्रो डक्टरहरूलाई कता छ को छ थाहा छैन। त्यसपछि हामी माथि गयौँ, माथि गइसकेपछि थाहा पाएपछि हामीले डिएसपी साहबसँग दुईवटा कुरा मात्र राखेका थियौँ कि त्यो मान्छे जबसम्म मुद्दा दर्ता हुँदैन यहाँबाट नलगिदिनुहोस्, हामी लग्न दिँदैनौँ। किनभने हामीले पहिला पनि धेरैचोटि धेरैचोटि हामीले ठगिएका छौँ। मुद्दा लगिसकेपछि मुद्दा दर्ता नगरिदिने, हामीले भनेको मुद्दा दर्ता नगरेर त्योभन्दा कमजोर मुद्दा दर्ता गरिदिने, मान्छेलाई छोडिदिने। हामीले यो कुरा नै उहाँलाई भन्यौँ कि यस्तो भएको छ, त्यही भएर हामी कसैलाई केही गर्दैनौँ, तपाईँले खालि मुद्दा दर्ता भइसकेपछि त्यो मान्छेलाई मात्र यहाँबाट लग्नुहोस्। र अर्को भनेको जुन भिड पहिले जम्मा भइसकेको थियो तल, यो भिडलाई चाहिँ हाम्रो कलेजबाट निकाल्नुहोस्। यो भन्दाखेरि उहाँहरूले के भन्नु, तपाईँहरू नै पछाडि हटिदिनुहोस्, हामीलाई चाहिँ हाम्रो कलेजबाट पछाडि हट्नुहोस्, सर्नुहोस् भन्ने। र जो बाहिरबाट आएको मान्छेहरू छ उहाँहरूलाई चाहिँ त्यहीँ राख्ने, घेरेर राख्ने। तपाईँहरूले भिडियोमा देख्नुभयो होला, उहाँहरूले ढुङ्गा, उहाँहरूले बोतल फाल्दा, गमला फुटाउँदा उल्टै प्रहरीले छेकेको देखिएको छ त्यहाँ। उहाँहरूलाई के लाठीचार्ज गरेर केही अलिक कडाइ गरेर बाहिर निकाल्न सकिँदैन थियो र, होइन? त्यो मान्छेलाई जो मान्छेले चिकित्सकलाई हात उठाएको त उहाँलाई त प्रोटेक्सन गर्नलाई त 20 जना पुलिस ढोकामा बस्नु नै भएको थियो त, ढोका चारैतिरबाट लाउनु नै भएको थियो त। यदि त्यो भिडलाई त्यहाँबाट हटाएको भए यताबाट डक्टर पनि त उत्तेजित हुन्थेन होला नि। तपाईँहरूले सबैले भिडियो हेर्नु भएको छ, त्यो भिडमा त्यहाँ उतापट्टि हाम्रो जुन भिड आउनुभएको थियो उहाँले डक्टरलाई के भनेको, के इसारा गरेको, के फालेको, बोतल फालेको, के फालेको सबै देख्नु भएको छ भिडियोमा। त्यो भन्दा भन्दै पनि हाम्रो जो आउनुभएको थियो हाम्रो डिएसपी साहब, उहाँलाई हामीले कति रिक्वेस्ट गर्यो भिडलाई निकाल्नुहोस्, कहिले एक तला तल सार्ने, कहिले छेउमा राख्ने, तपाईँ गएर हेर्नुहोस् हाम्रो ग्राउन्ड फ्लोरमा आधा घन्टाभन्दा बढी उहाँलाई घेरेर राखिएको थियो। किन ग्राउन्ड फ्लोरले ढोका कति टाढा थियो र? 10 मिटरदेखि 20 मिटर बाहिर सार्न सकिएन र उहाँहरूलाई? किन को थियो र उहाँहरू कि उहाँहरूलाई सार्न सकिएन? त्यत्रो पुलिसले चाहिँ सार्न सक्नु भएन। पछि ल हुन्छ हामी मुद्दा दर्ता गर्छौँ, त्यसपछि बल्ल उहाँलाई लिएर जान्छौँ भनेर कुरा भएपछि हाम्रो सर मुद्दा दर्ता गर्न जानुभयो। हामी त्यहीँ बस्यौँ, भिड पनि त्यहीँ तलै बस्यो, भिड पनि त्यहाँबाट गएन। पछि हामीले थाहा पायौँ भिड भर्खर 2 मिनट अगाडि निस्किनु भयो। त्यो मान्छेलाई पनि हामीलाई नभनेर लुकाएर लिएर गइयो, लुकाएर लिएर गइयो, हामीलाई थाहा पनि छैन। हामीलाई चाहिँ मान्छे भित्रै छ, मान्छे भित्रै छ, भित्रै छ भनेर भन्नुभयो। हामीले ल त्यसमा ढोका खोलेर झ्याल खोलेर देखाउनुहोस् न मान्छे भित्र छ भने त। उहाँले देखाउन सक्नु भएन। त्यसो देखाउन सक्नुहुन्न भने हामी ढोका खोलेर आफै हेर्छौँ भन्दाखेरि उहाँहरू आत्तिनु भएर तलबाट ल अब यहाँ केही होला जस्तो भएर उहाँहरूले तलबाट थप फोर्स बगाउनु भयो र त्यो तलको भिडलाई भर्खर 5 मिनट पनि निस्केको भएको थिएन। त्यसपछि हामीले आएर धकाल्नु भयो, धकालेपछि यताबाट पनि केही त्यसको लागि रेसिसको लागि अथवा त्यसो डिफेन्सको लागि भयो। हुँदा हुँदै तिनीहरूले 5 मिनट पनि 2 मिनट पनि सोच्नु भएन, लठी चार्ज गरिहाल्नु भयो। त्यो लठी चार्ज चाहिँ पहिले किन नगरेको त? त्यो लठी चार्ज त्यो भिडलाई त्यहाँबाट निकाल्नुभन्दा पहिले किन नगरेको त? त्यो लठी चार्ज भिडलाई किन नगरेको त? हामीलाई चाहिँ किन गरेको? किनभने हामी लेस एग्रेसिभ र लेस पावरफुल भएर हो। त्यो भिड धेरै एग्रेसिभ मोर पावरफुल भएर हो। उहाँहरूले भन्नुहुन्छ तपाईँ बुद्धिजीवी मान्छे, तपाईँहरू बुझिदिनुहोस् र, कति बुझ्ने हो, कति वर्ष बुझ्ने हो,
हामीलाई धैर्यता, हामीमा चाहिँ धैर्यता आउनु पर्ने र तिनीहरूमा चाहिँ किन भएन?
होइन होइन, कति कति बुद्धिजीवी कति वर्ष बुझ्ने, कतिचोटि बुद्धिजीवी भनेर त जसले आएर नि पिटेर गएकै छ त, जसले आएर नि पिटेर गएको छ। अब बुद्धिजीवी भन्दै के पिटाइ खाँदै बस्ने त सधैँ, होइन? ठिक छ, उहाँहरूले घेर्नु भयो, हामीलाई लाठी चार्ज गर्नुभयो, आधाधुन लाठी चार्ज। यो होइन कि भिडलाई छुट्याउने लाठी चार्ज। तपाईँले हेर्न सक्नुहुन्छ घाउ यतिसम्म कि हाम्रो फर्स्ट इयर सेकेन्ड इयरका भाइलाईदेखि लिएर इन्टर्न भाइलाई यतिसम्म लखाटेर पिट्नु भएको छ। त्यहाँ हाम्रो एकजना डक्टर साहबलाई लखाटेर पिसाब आउने गरेर पिट्नु भएको छ। त्यो उहाँहरूले लगेर जेलमा नि राख्नु भएको छ। त्यो सबैलाई थाहा छ, उहाँहरूलाई पनि थाहा छ। लखाटेर पिट्न लागि भिड भगाउन लखाटेर पिट्न पर्छ, वार्ड वार्डमा छिरेर कोठा कोठामा छिरेर भिडै भगाउने भए त अरू तरिका हुन्थ्यो। पहिला चाहिँ त्यो भिडलाई किन नपिटेको त? त्यत्रो 25 जनालाई जब 10 मिटर चाहिँ सार्न नसक्ने प्रशासनले, अनि डक्टरलाई चाहिँ दुर्व्यवहार गरेर हामीलाई दुर्व्यवहार गरेर पिट्ने, अनि त्यो जसले गमला फाल्यो त्यसले चाहिँ के राम्रो व्यवहार गरेको त? बोतल फाले राम्रो व्यवहार गरेको? हाम्रो कन्सर्न यही छ, हाम्रो कन्सर्न यही छ कि त्यो मान्छेलाई जसलाई लाठी, त्यो मान्छेलाई पहिल्यै लाठी चार्ज गरिएको भए यताबाट त भिड उत्तेजित हुँदै हुन्थेन नि। त्यो भिडलाई पहिले बाहिर निकाल्दै भए त उत्तेजना यता आउँदै आउँथेन डक्टरबाट, त्यहाँ कुनै हो हल्ला हुँदै हुन्थेन। भनेपछि प्रशासनकै कमजोरी देखियो नि, उहाँहरूले उहाँहरूलाई बाहिर निकाल्न सक्नु भएन नि, होइन? त्यसपछि उहाँलाई लुकाएर बाहिर निकाल्ने, हामीलाई चाहिँ होइन हामी तपाईँको भनेको कुरा मान्छौँ भन्ने, लुकाएर बाहिर निकाल्ने, हामीमाथि नै लाठी चार्ज गर्ने, अनि उल्टै डक्टरले दुर्व्यवहार गर्यो त्यसले गर्दा हामीले पिटेको भन्ने। पछि मिटिङ बस्दाखेरि चाहिँ धेरै ठुलो क्षति हुनुबाट बचाउनलाई सानो क्षति भएको भने हामी के बलिको बक्रा हो? र पिटेपछि पनि त्यो पुलिस, हाम्रो जुन पुलिस इन्सपेक्टर हुनुहुन्थ्यो, बाहिर गएर के भन्नुभएको छ तपाईँहरूले सबैले भिडियो हेर्नु भएको छ कि डक्टरलाई रगत आउने गरिकन पिटिसक्यौँ, तपाईँहरू अब नआत्तिनुहोस्, तपाईँहरू हल्ला नगर्नुहोस् रे। उनीहरूलाई साम्य बनाउन हामीलाई पिटेको त अनि होइन? हाम्रै हस्पिटलमा हामीलाई तपाईँहरू बाहिर जानुहोस् भन्ने, उनीहरूलाई चाहिँ निकाल्न नसक्ने, अनि हामीलाई चाहिँ बाहिर जाऊ भन्ने, डक्टरलाई हस्पिटलबाट निकाल्ने तर मबलाई चाहिँ ननिकाल्ने। अझै मिटिङ बस्दा उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सानो ठुलो क्षतिलाई सानो क्षति बचाउनु भयो भन्दा भन्दा एकजना त पुलिस इन्सपेक्टर साहबले के भन्नु भन्दाखेरि तपाईँहरूले अपरेसन गर्दा ठुलो अर्गान निकाल्नुहुन्छ अरे, कहिलेकाहीँ सानो अर्गान पनि सँगै सेक्रिफाइस गर्नुपर्छ, त्यसलाई यसरी लिनुहोस् रे। त्यही अब भनेको हामी के हो? होइन होइन, सबैको नाम हो भन्दा भन्दै ठिक छ, ठिक छ। त्यो भन्दा भन्दै त्यहाँ मिटिङमा दलका मान्छे आए, दलका मान्छे आउनुपर्ने के जरुरत थियो? हामीले दल लिएर आएको थियौँ ल, हामी त डक्टर मात्र थियौँ नि त, हामी त डक्टरको कुनै दल, हाम्रो त धेरै एसोसिएसन छ त, कसैलाई लिएर आएको थिएनौँ त, हामी आफै बसेछौँ, जो पीडित थियो जसले भोगेको थियो त्यही बसेको थियो। उहाँहरूले पेसेन्ट पार्टीले दल लिएर आउँदा दल लिएर आउनु पाउँदैन अस्पतालमा, तपाईँको 10 जना बिरामीको मान्छे लिएर आउनुहोस्, बरु बिरामीको नातेदार लिएर आउनुहोस् भन्न पाउनु पर्थ्यो नि त। दल लिएर आउने हाम्रो एकजना कन्सल्टेन्टलाई तेरो जिब्रो थुत्दिउँ, यही चार्जरले हानिदिउँ भनेर भन्दा पनि पुलिस प्रशासनले उल्टै भयो भयो बाबु भाइ नकराउ नकराउ भन्ने, तपाईँले यस्तो बोल्नु नपाउने भन्न पर्ने होइन र प्रशासनले त्यो बेलामा। त्यत्रो।
प्रशासन हुँदा हुँदै एउटा मान्छेले हामीलाई त्यसरी थर्काउन सक्छ, तँलाई यहीँ काट्दिउँ यहीँ मारिदिउँ भनेर भन्न सक्छ भने हामी त्यो रोडमा भोलि पर्सि कसरी हिँड्ने हो? हामी त हस्पिटलमा कसरी काम गर्ने? हामी त पोखराको पनि होइन, हामी त पोखराको त होइन। अहिले पनि मेरो कलेजमा छिर्नलाई आज आन्दोलन तेस्रो दिन भइसक्यो। अहिले पनि हाम्रो कलेजमा छिर्नलाई हाम्रो आइडी कार्ड देखाउनु पर्छ अनि बल्ल हामी छिरेको। आज पनि घाउ एप्रोन लाएरै जान मिल्दैन, घाउ ड्रेसिङ गर्नलाई कार्ड देखाएपछि बल्ल छिर्न दिनुहुन्छ प्रशासनले, होइन? त्यसपछि स्कुटर बाहिर बाइक बाहिर राख्नु भन्नुहुन्छ। यो यस्तो त अस्ति किन नगरेको त? यतिकै कडाइ गर्न सक्नुहुन्छ भने त त्यही बेलामा भिडलाई पिटेर भगाएको भए त हुन्थ्यो। उहाँलाई त थाहा थियो त्यो पेसेन्ट पार्टी होइन। हामीले त भिडियो समेत देखायौँ। पेसेन्ट पार्टीले कहिले पनि त्यसरी बिहेभ गर्नुहुन्न। हामी पेसेन्ट पार्टीसँग सधैँ कुरा गर्छौँ, हामीलाई थाहा हुँदैन को बिरामी हो र को बिरामीको मान्छे होइन भनेर। बिरामीको मान्छे काउन्सिलिङ गर्दा 4जना नहुने, झगडा हुँदा चाहिँ 100जना 200जना कहाँबाट आउने त? त्यहाँ दलको मान्छे लिएर आउनुपर्ने के जरुरी थियो त? उहाँहरूलाई चित्त नबुझेको भए एनएमसी छ, सबै छ, उहाँहरूले गएर मुद्दा दर्ता गर्न सक्नुहुन्छ। यदि हामी कसुरवार भयो भने त छ त, हाम्रो रुल अनुसार छ त, पनिसमेन्ट छ त। तर किन त्यसरी अनि आएर वार्ता गर्ने रे? किन वार्ता गर्नु पर्यो हामी सधैँ? किन कारवाही नगर्ने सिधै? सधैँ वार्ता गर्ने, वार्ता गर्ने, किन वार्ता गर्ने? अनि भन्नलाई मात्र जेल विदाउट बेल भन्ने, अहिलेसम्म जेल विदाउट बेल कतिले पाएको छ? के अरे एरेस्ट गरेको 2 दिन 3 दिनभित्र सबै छुटेका छन्। अनि हामीले प्रशासनलाई कसरी पत्याउने? हामीले किन नभन्ने जबसम्म तपाईँले दर्ता गर्नुहुन्न हामी यो मान्छेलाई जान दिन्नौँ। त्यो त प्रशासनको कमजोरीले गर्दा हामीले भोगेको भएर भने हो नि त। प्रशासनले त्यस्तो गर्ने, त्यही मिटिङमै त्यही एउटा कन्सल्टेन्ट जस्तो मान्छेले थर्काउँदा हानिदिउँ तेरो जिब्रो थुनिदिउँ भन्दा पुलिस प्रशासनले उसलाई उल्टै शान्त गराउने होइन। हामीलाई चाहिँ भयो भाइ भयो, तिमीहरू पनि उत्तेजित भयो, उता पनि उत्तेजित भयो। कहिलेकाहीँ ठुलो घटना हुन्थ्यो होला, उनीहरूले धेरै हतियार बोकेर आएको थियो, त्यही भएर ठुलो घटना हुन्थ्यो होला, सानो घटनामै टारियो भनेर सम्झाउने, यो कस्तो खालको प्रवृत्ति हो त? कस्तो खालको प्रवृत्ति हो? अनि त्यो ठाउँमा हामी काम गर्न कसरी जाने? अहिले तपाईँ जानुहोस् मनिपाल रोड पुरा शान्त छ, ढोकामा पुलिस छ। यो पुलिस त्यो बेलामा किन आएन? त्यो बेलामा किन भिडलाई निकालेन? पुलिस आएर उनीहरूलाई घेरेर राख्ने, लडेको मान्छेलाई उठाउने, लडेको मान्छेलाई उठाउने, अनि हामीलाई चाहिँ आधाधुल, तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, अनाधुन लाठी चलाएर मलाई त अझ बिचमा छेकेर हान्नुभयो, त्यो केही भएन होइन। हाम्रो फर्स्ट इयर सेकेन्ड इयर भाइले कतिलाई फ्र्याक्चर भएको छ। अब हामी घाउ देखाउँदै त बसेको छैनौँ, फ्र्याक्चर भएको छ, उनीहरू बसेका छन्, उनीहरू त बिचरा केही पनि थाहा पनि छैन, उनीहरू त पछाडि बसेको मान्छे, लखेटी लखेटी यही हो, यही हो रे लिड गर्ने रे, यही हो रे मान्छे उक्साउने रे, पिटम भन्दै पर्सनल रिस निकालेको जस्तो देखियो नि त त्यहाँ त। हामीले त त्यो पिट्ने भए त दिन हामी त आन्दोलन त 6 घन्टा गऱ्यौँ, 6 घन्टाभित्र त हामीले कति कति त्यस्तो मौका आयो जहाँ हामीले पुलिसलाई धेरै प्रेसर दियौँ, दिउँसै किन नपिटेको त? सबै भिडलाई बाहिर निकाल्ने, के अरे जसले डाक्टर कुटेको त्यो पनि के अरे लुकाएर निकाल्ने, अनि अन्तिममा कोही हस्पिटलमा नभएको बेलामा न कन्सल्टेन्ट छ न बिरामीको मान्छे छ त्यो कम्पाउन्डभरि, अनि त्यसपछि आएर हामीलाई पिट्ने, यो भनेको त के बुझ्नु पर्यो? उहाँहरूले त केही बुझेरै पिट्नु भयो होला नि त हामीलाई। त्यो बेलासम्म त हामीले न हात लगाएको छौँ न के गरेका छौँ उहाँलाई, होइन होइन।
ढोल छौँ त्यही भएर
त्यसैले यो छोटकरीमा भन्दा यो हो घटना। अब यो अनुसार चाहिँ त्यसपछि त हामी 2-3 घन्टा त अस्पतालमै कतिजना घेरिए, त्यहीँ बसे।
लुकेर अस्पतालबाट भाग्यौँ दाइ।
हिजो हामी रुमबाट पनि निस्केको छैनौँ, त्यहाँ सबै मान्छेहरू खोज्दै हिँडेछन्। अनि हामी यो हस्पिटलमा कसरी काम गर्ने त? यही हो प्रशासनले सिक्युरिटी दिएको।